Hello guys, welcome to my new vlog. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ, स्वागत छ, एकदमै स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला सबैजना है। अहिले चाहिँ मौसम एकदमै शीतल छ, आनन्दको छ। कोरियामा चाहिँ धानहरू सर्लक्क रोपिसकेको छ, कस्तो राम्रो देखियो है। अनि हरियाली छ। अब गाउँघरतिर बर्खा लाग्दाखेरि यस्तै देखिन्छ नि, यहाँ पनि पानी परेर हरियाली एकदमै छ, जताततै देख्न सक्नुहुन्छ। अनि म यता दाइकोमा जाने कामले गर्दाखेरि चाहिँ म आज बाहिर चाहिँ निस्केको छु। आज शनिबार, कति रुममा बस्ने भनेर आज आफूलाई एकदम फ्रेस हुन्छ नि त अनि भनेर भेटघाट, अब आफू पनि माइन्ड फ्रेस भनेर त निस्केको छु। अब म बस स्ट्यान्डमा जानको लागि चाहिँ कम्पनीबाट हिँड्दै हिँड्दै यहाँसम्म आइसक्यो। ओ किम्मु, वाउ किम्मु, यहाँ त किम्मु पाइँदो रहेछ त। ल हाम्रो बारीमा नि कति हुँदो रहेछ, कोरियामा पनि किम्मु भन्छन् फेरि कसैले। यहाँ किम्मु पनि पाइन्छ, सबै पाइन्छ। तर यहाँ नपाइने भनेको खासै त्यस्तो चाहिँ छैन। मैले नेपालमा पाइने यहाँ नपाइने भनेको अहिलेसम्म त्यस्तो भेटाएको छैन। सानो ठुलो थोरै धेरै होस् तर सबै पाइन्छ क्या यहाँ। ओहो हेर्नु कति राम्रो प्याजहरू बनाएको हेर्नु। प्याजहरू सर्लक्क, लसुन कति राम्रो बनाएको, आमामामा। तर यहाँको सबै ठाउँमा त हुँदैन होला, तर यो म बसेको एरियामा एकदम राम्रो लसुनहरू, प्याजहरू है, गोलभेडाहरू, खुर्सानी, टमाटर यस्तो राम्रो हुन्छ कि, यस्तो राम्रो हुन्छ कि एकदमै राम्रो खालको देख्छु कि यताउता चाहिँ घुमडुल गर्दाखेरि चाहिँ। कम्पनीमा म एक्लै छु गाइज, एक्लै भएर अनि चिल पारामा आफ्नै पारामा हिँडिरहेको छु। ला 5 सेकेन्ड रहेछ त, ल छुट्टी पो गयो त। ल ल अब कुर्नु पर्ने भयो त मलाई। ठिकै छ, म कुरिरहन्छु नि त है। आहा, म ऊ त्यहाँदेखि गाडी चढ्ने हो। यो चाहिँ मेरो कम्पनीको वरिपरिको वातावरण हो। ओहो कति राम्रो फुल फुलेको, फोटो पो खिच्नु मन लाग्यो मलाई त। आहा, यस्तो राम्रो सर्लक्क म फोटो खिच्छु, भिडियो बनाउँछु। एकदमै भिडियोग्राफीमा एकदमै इन्ट्रेस्ट भएको मान्छे नि त। आहा आहा, फाइनल्ली म चाहिँ बसमा चढिसकेको छु। बसमा कोही पनि छैन, सब रित्तै छ। कोही पनि छैन, म एक्लै छु। बसै मेरो हो, म बस रिजर्भ गरेर हिँडिरहेको छु टक्क लगाएर। एक्लै आफ्नो बस अगाडिको सिट चाहियो कि पछाडिको सिट चाहिएको, जौनो सिटमा बसे पनि आफ्नै बस हो। म त एक्लै हो क्या, म कोरियामा बसमा रिजर्भ गरेर हिँड्छु सधैँ।
이번 정류소는 오룡이입니다. 다음 정류소는
हेलो गाइज, म चाहिँ ट्रेनबाट झरिसकेको छु। उहाँको ट्रेन चाहिँ यही हो। यो ट्रेन चाहिँ जाँदैछ उता माथिबाट। कोरियन र यता चाहिँ लेक छ। अनि यता चाहिँ म अब म पुगिसकेको छु। अब त्यतिमा म पुग्छु। अनि पुगेर चाहिँ म फर्किन्छु भोलि, आज बसेरै हुन्छ। हेलो गाइज, तपाईँहरूलाई म चाहिँ ट्रेन देखाउन गइरहेको छु साथीहरू। यो उताबाट ट्रेन आउँछ, त्यहाँ पारी आउँछ, ऊ त्यहाँ पारी। कस्तो हिँडे जस्तो देखिँदैन, तर त्यसको रफ्तार भने चाहिँ लास्टै धेरै छ क्या। गुटुटुटुटुटु आउँदैछ, आफ्नो आफ्नो लयमा आउँदैछ। आफ्नो छोटो देखिन्छ त, तर छोटो छैन साथीहरू, यो लामो छ। भित्रदेखि बसेपछि कत्रो देखिन्छ यो। आम्मामा। पारीबाट आउँदा सानो देखिन्थ्यो, यहाँ नजिक आएपछि त कति ठुलो देखियो देखियो। सिस्टम छ, सिस्टम छ, गर्छ कोरियाले। हाम्रो यस्तो नेपालमा त खै म त आश गरेको छैन, म बाँच्दा नि यस्तो म देख्न पाउँदिनँ कि। त्यही भएर जति देख्न छ घुम्न छ, म चाहिँ आनन्दले चाहिँ घुमेर टक्क हेर्नेछु। आनन्दले चाहिँ अबको विकास भने के भन्ने कुरो यतै हेर्ने डुल्ने है। Hello, good morning guys everyone, सबैलाई गुड मर्निङ छ। आज म दाइहरूसित भेटेर चाहिँ बजारतिर जाँदैछु। हामी ब्रेकफास्ट गरेर मार्केटतिर जाँदैछौँ। एकदमै मौसम नेपाल जस्तो छ, नेपाल जस्तो छ। अब ओहो खतरा बाइकहरू कुद्यो नि त त्यहाँ त यार। आमामामामा। यहाँ फेरि खासै बाइकहरू चाहिँ देखिँदैन, गाडीहरू मात्रै देखिन्छ। बाइकतिर चाहिँ अनौठो अनौठो लाग्छ भन्नुहुन्छ क्या। ठिकै छ। अब म मार्केट गएर त्यहाँ दाइहरूसित यसो बसेर भेट्न कति राम्रो पर्छ। आहा। अनि त्यहाँबाट चाहिँ आफ्नो कम्पनी लाग्ने हो। यस्तै छ जिन्दगी।